काठमाडौँको भृकुटी मण्डपमा भोलिदेखि Food Beverage and Hospitality Expo 2026 सुरु हुँदैछ। विशेष रूपमा खाद्य पेय पदार्थ र आतिथ्यमा केन्द्रित यो एक्सपो नेपालमा सबैभन्दा तीव्र वृद्धि दर भएको यस क्षेत्रको एकमात्र बृहत एक्सपो भएको दावी गरिएको छ। यो एक्सपोमा प्रदर्शकले खाद्य पेय पदार्थ मात्र नभई सजावट र कपडादेखि प्याकेजिङ, रेफ्रिजरेसन र डिजिटल सफ्टवेयरसम्मको सम्पूर्ण आतिथ्य सत्कार प्रणाली प्रदर्शन गर्नेछन्। एक्सपोमा होटल व्यवसायी, रेस्टुरेन्ट, क्लब, क्याफेदेखि उत्पादकहरूका सञ्चालक तथा प्रबन्धकहरू र वरिष्ठहरूको सहभागिता रहनेछ।
जुन सप्लाई चेनको म्यानेजमेन्ट छ, सप्लाई चेनको जुन आवश्यकता छ, त्यसको एउटा थलो, त्यसको एउटा प्लेटफर्म हाम्रै नेपालमा भयो भने सबैलाई सजिलो हुने हो। So we look forward to continued support and in order to make this event stronger and more effective every year.
Hospitality related exhibition हो यो, होइन? होटल, रेस्टुरेन्ट, क्याटरिङ जति पनि सर्भिस इन्डस्ट्री छ त्योसँग रिलेटेड एक्जिबिसन हो यो। नेपालको वान अफ the best र यस्तोको इभेन्ट अन्त हुँदा पनि हुँदैन, नेपालमा कहीँ पनि भइरहेको छैन, होइन? यो इभेन्टको सार भनेको चाहिँ तपाईँको चाहिँ सबै होटल सप्लाईसँग रिलेटेड कुराहरू र अहिलेको नयाँ जेनेरेसनको नयाँ इनोभेटिभ प्रडक्टहरूको सोकेसिङ नै हो यो।
अब ट्रान्सफर्मेसन, त्यसको सुशासन, समृद्धिका नाराहरू हामीले सुनिरहेछौँ। गभर्मेन्टले पनि यसमा काम गरेको हामीले देखिरहेछौँ। हामीहरू अब टुरिज्म सेक्टरमा, हस्पिटालिटी सेक्टरमा पनि there are lot of things that we can do together. So just join hands and work forward so that the next year यस्तै अर्गनाइजेसन नेक्स्ट इयर गर्दाखेरि हाम्रो एचिभमेन्टका अझै नयाँ पाटाहरू हामीले देख्न पाऊँ।
एक्सपोमा 300 भन्दा बढी कम्पनी र हजारौं ब्रान्डहरूको सहभागिता रहने आयोजकले जनाएका छन्। यो एक्सपो खानपिन केन्द्रित भएकाले उपभोक्ताहरूको पनि बाक्लो उपस्थिति रहने बताइएको छ। यस मेला मार्फत आगन्तुकहरूले खाना, पेय पदार्थ र आतिथ्य उत्पादन तथा सेवाहरूको बारेमा विस्तृत रूपमा जानकारी पाउनेछन्।
जति पनि एउटा सामानहरू, क्रकरी कटलरीदेखि लिएर होइन, हाउसकिपिङदेखि लिएर जति पनि चाहिने सामानहरू छन्, हामीले 6-7वटा देशबाट चाहिँ अलिकति राम्रो प्रिमियर क्वालिटीका सामानहरू चाहिँ भित्राएको छौँ, जसमा हाम्रो 22 वर्षदेखि निरन्तर हामी यही फिल्डमा काम गरिरहेछौँ र अहिले प्रोजेक्ट बेसिसमा चाहिँ हाम्रो सोरुम चाहिँ सीतापाइलामा छ। त्यो हिसाबमा चाहिँ हामीले यो कामहरू सप्लाई गर्दै आएका छौँ।
यो प्रदर्शनीमा धेरै होटल व्यवसायीहरूलाई हेल्प हुने र सहयोग हुने तरिकाले नयाँ नयाँ कुरा ट्रेडहरू हुने र इन्डियाबाट या अरू कन्ट्रीबाट सामानहरू एकै ठाउँमा पाउने र एकै ठाउँमा क्याटरिङ, ब्याङ्क्वेटिङ, होटलको व्यवसायीहरूलाई सामान किन्न सक्ने एउटा यो प्रदर्शनी छ यहाँ। हजुर।
मेलामा कम्पनीहरूले आफ्ना उत्पादनहरूको विशेषता, स्किम वा अफर, स्वाद आदिका बारेमा विस्तृत जानकारी दिने भएकाले आगन्तुकहरूका लागि नयाँ खाना र पेय पदार्थहरूको स्वाद लिन यो एक उत्कृष्ट अवसर हुने आयोजकको दावी छ। यो मेला वैशाख 12 गतेसम्म चल्नेछ।